म हेर्नु कसैको नाम लिन्न है। आज बिहानै छ नि एउटा फटिचर झोलेसँग मेरो जम्का भेट भयो क्या होइन। त्यो हिजो भूमिगत कालसम्म होइन, हिजो भूमिगत कालमा के त्यो तपाईँको चाहिँ नि चाउचाउ खाने पैसा नभएर हामीसँग माग्थ्यो क्या। त्यो 40-45 वर्ष अगाडि छ नि त्यो फटिचर झोलेले भूमिगत कालमा तपाईँको चाहिँ फित्ताको चप्पल लाएर हिँड्थ्यो है, अनि क्रान्तिको ठुल्ठुलो कुरा गर्थ्यो होइन। अनि त्यसपछि के भन्दाखेरि कुसुमजी 10 रुपियाँ ल्याउन 5 रुपियाँ ल्याउन भनेर माग्थ्यो। त्यो झोले हाम्रो घरमा आएर भुटिया मकै खान्थ्यो कि त्यो साला झोले होइन। अहिले सान झार्छ यार हाम्रो अगाडि त्यो झोलेले। भूमिगत कालमा यार क्रान्तिको कुरा गर्दै हिँड्ने, चप्पल लाएर हिँड्ने फटिचर त्यो झोले 46 सालमा बहुदल आइसकेपछि सत्तामा चाहिँ रजाई गरेर दुई चार पैसा कमाएर काठमाडौँमा सङ्गमरमरको घर बनाएको छ अरे भैँसेपाटीतिर, कता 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 बालकोटतिर, कता तपाईँको बुढानीलकण्ठतिर, कता तपाईँको चाहिँ नि लैनचोरतिर, कता कता तपाईँको डल्लुतिर, छाउनीतिर, त्यसले चाहिँ काठमाडौँभरि तपाईँको चाहिँ नि आफ्नो घर बनाएको छ त्यो झोलेले है। अनि त्यसले चाहिँ तपाईँको चेजेर काण्डदेखि लिएर चिनी काण्डदेखि लिएर मल काण्डदेखि लिएर तपाईँको चाहिँ नि वाइट बडी घोटालादेखि लिएर ओम्नीदेखि लिएर यतिदेखि लिएर होइन सेक्युरिटी प्रेसदेखि लिएर 70 करोडदेखि लिएर अनेक अनेक किसिमका चाहिँ नि काण्ड गरेर चाहिँ नि अकुत सम्पत्ति कमाएर यति ओम्नीले पोसाएर कमाएको पैसामा, राज्यबाट लुटेको पैसामा चाहिँ अहिले मलाई गाडी चढेर राम्रो जुत्ता लाएर हिँड्छ होइन। अनि हामी चाहिँ निम्न मध्यम वर्गलाई चाहिँ नि हेप्छ क्या त्यो झोलेले मायासाला। त्यो एक नम्बरको झोले छ नि, बिहान भेट भएको थियो के, क्या सान झारे यार त्यो फटिचर, त्यो डाका, त्यो चोर लुटेरा, त्यो घामट, त्यो घैमल, त्यो निम्छरो, त्यो अरिङ्गाल, त्यो चाहिँ नि पृथ्वीलाई भार, त्यो साला चाहिँ सडेर मर्नुपर्ने झोले। अहिले त्यसलाई छ नि, त्यसलाई तपाईँको के हुन्छ भने तपाईँको चाहिँ त्यो सुकेलु त पनि कस्तो थाहा छ, कनाउँदा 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 कनाउँदाखेरि पनि त्यो चिलाउन नछोडेर त्यसको शरीरबाट रगत आउने गरी त्यस्तो खालको सुकैलु त हुने क्या त्यसलाई सुलसुले, त्यसलाई चाहिँ पसेर होइन, त्यसलाई चाहिँ तपाईँको सुलसुलेले चाहिँ समातेर, त्यसलाई चाहिँ तपाईँको के भन्छ काउसुले चाहिँ समातेर त्यसलाई छटपटी हुने खालको चाहिँ रोग लाग्नुपर्ने त्यो झोले हो क्या त्यो। विभिन्न किसिमका राष्ट्रघाती सन्धिहरू गर्ने, विभिन्न किसिमका भ्रष्टाचारको काण्ड मचाउने, गणतन्त्रवादीहरूलाई उपहास गर्ने, लोकतान्त्रिक प्रक्रियामा चाहिँ बाधा डाल्ने, त्यो एक किसिमको कुटिल टाइपको झोले त्यो है। एक नम्बरको घामट त्यो फटिचर बदमास नामुद कुलङ्गार, देशलाई भार त्यो झोलेले बिहानै मसँग साला न्यु खोजेर है यत्रो सान झार्छ के, गमक्क परेर घमण्डको चाहिँ आहालमा डुबेर एकदम दम्बी दम्ब के, एकदम त्यसको दम्ब के माछा है। अस्तिसम्म त्यो मुला चाहिँ भूमिगत कालमा चप्पल लाएर हिँड्थ्यो यार, खान नपाएर यानि भिख माग्दै हिँड्थ्यो त्यो खाते। अहिले माछालाई झोले माछालाई एकदम बिगटक दिएर हिँड्छ क्या त्यो झोलेले हाम्रो अगाडि सान झार्ने। ए दुई चारचोटि सत्ताको वरिपरि गएँ भनेर के किन कमाए जस्तो गरेर है त्यो झोले होइन। यो झोलेहरूबाट कसरी मुक्त गर्ने यो देशलाई? जहाँ गयो त्यही झोले यार, जहाँ गयो त्यही झोले। को तिमी भने म झोले भन्छ माछा, प्याङ हान्नु जस्तो के होइन। बोके पनि माछालाई लगेज बोक, ब्याग बोक होइन, झोलै बोक्नुपर्छ अरूको, त्यो पनि आफ्नो बोक्न मुला झोला सक्छस् भने आफ्नो झोला बोक्न यार। त नामर्द होइनस्, त आफ्नो आत्मस्वाभिमान भएको मान्छे होस्, त आफ्नो सत्व भएको मान्छे होस्, त आफ्नो त्यो अटो एथनोलोजी भएको मान्छे होस्, आत्म अहङ्कार भएको मान्छे होस्, आत्मस्वाभिमान भएको मान्छे होस्, सार्वभौम मान्छे होस् भने आफ्नो झोला बोक झोले, अरूको झोला बोकेर मेरो अगाडि सान नजार है। कुसुम बिन्दासको अगाडि अरूको झोला बोक्ने झोलेहरूले सान दिने फटिचर झोलेहरू। बिहानै एउटा झोले भेट भएर मा रिसै उठ्यो कि मलाई त आज।